हेलो नमस्ते। आज चाहिँ मैले विशेष गरी एकदम पुरानो 10 वर्ष अगाडि 72 सालको भिडियो बनाएको छु। सर्वप्रथम धेरै धेरै धन्यवाद छाया दत्त भिना र मितेनी दिदी पबिता महत्रा, हजुरको दुई जोडीलाई धेरै धेरै धन्यवाद। म 10 वर्ष अगाडि 72 सालमा बिमारी थिएँ। बिमारी भएर इन्डिया गएको थिएँ। इन्डियामा मैले नेपाल आएँ। नेपाल आइसकेपछि मसँग 12-15 हजार रुपियाँ मात्रै थियो। त्यही पैसा लिएर इन्डिया गएर अनि हँसिया किनेर ल्याएर अलिकति व्यापार गर्छु भनेर सोचेको थिएँ। ठ्याक्कै इन्डिया जाने प्लान गर्दै गर्दा छाया दत्त भिनाले पबिता दिदीलाई फोन गर्नुभयो र पबिता दिदीले मलाई फोन गर्नुभयो, सुमन, तँलाई छाया भिनाले फोन गर्नुभएको छ, नेपालगञ्ज लेखा एकाउन्टेन्ट खिमानन्द सरसँग बस्ने अनि केही महिनापछि पढ्ने, पढिसकेपछि तेरो भविष्य बन्ने सम्भावना धेरै छ भन्नुभएको थियो। त्यो भएर अहिले मैले जुन जे गरिरहेको छु नि, सामाजिक सञ्जालमा तपाईँहरूसँग भेटघाट गरिरहेको छु, रमाइलो गरिरहेको छु, हाँस्नु परेछ, कहिले रुनु परेछ र जीवन अहिले म कसरी सफल भए पनि असफल भए नि मेरो मनैदेखि म खुसी छु। तर म यो खुसी हुनुमा र मलाई बाटो देखाउने छाया दत्त बोहरा भिनाजु र पबिता दिदी हजुरहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूको ऋणी हुनेछु। यो जुनी म तपाईँहरू यो धरती हुन्जेलमा तपाईँहरूलाई म मनमुटुमा सजाएको छु र सकेको सेवा सम्मान गर्न पाऊँ, यति नसके पनि सम्झिनेछु भन्न चाहेँ। तपाईँहरू मेरो लागि महान हुनुहुन्छ।